काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय अन्तर्गत रहेका विभिन्न विभाग तथा महाशाखाहरूले महानगरको वडा नम्बर 11 स्थित जिल्ला समन्वय समिति काठमाडौँको भवनबाट सेवा प्रवाह गर्ने भएका छन्। सुन्धारा स्थित बागदरबार परिसरमा रहेको हरिभवनबाट सेवा प्रवाह गर्दै आएका विभिन्न विभाग तथा महाशाखाहरूले हरिभवनको पुनर्निर्माण गर्ने प्रक्रिया अघि बढ्दै गर्दा सेवालाई समन्वय समितिको भवनबाटै प्रवाह गर्ने तयारी गरेका हुन् भने सहरी स्वास्थ्य महाशाखाले एक महिना पहिलेदेखि नै यसै भवनको पहिलो तलाबाट सेवा प्रवाह गर्दै आएको छ। यसैगरी महानगरपालिका अन्तर्गतको शिक्षा विभागले पनि यस भवनको तेस्रो तलाबाट आफ्नो सेवा प्रवाह गर्दै आएको छ। जिल्ला समन्वय समिति काठमाडौँको भवन अर्थात् तत्कालीन जिल्ला विकास समिति रहेको भवनबाट सेवा प्रवाह गर्ने तयारी गरिरहेको सूचना प्रविधि महाशाखा र सार्वजनिक निजी साझेदारी इकाइ पहिलो तल्लामा रहेका छन्। समितिको भुइँ तलाबाट महानगरको विपद व्यवस्थापन विभाग र सामाजिक विकास विभागले सेवा प्रवाहको तयारी थालेका छन्। महानगरपालिका नगर कार्यपालिकाको कार्यालयले विगतदेखि हरिभवनबाट आफ्नो सेवा प्रवाह गर्दै आएको थियो। 2072 सालको भूकम्पले यस भवनलाई क्षतिग्रस्त बनाए पश्चात महानगरले आफ्ना सबै सेवाहरू प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहबाट प्रवाह गरेको थियो। सभागृह सार्वजनिक तथा ठूला ठूला सभाहरूको प्रयोजनका लागि बनाइएको भन्दै विरोध भए पश्चात महानगरले हरिभवन छेउैमा रहेको जेडिया कम्प्लेक्सको पाँचौं र छैटौं तल्ला बहालमा लिई त्यहाँबाट सेवा प्रवाह गर्दै आएको छ भने यस भवनमा ठाउँ अपुग भएकाले केही विभाग तथा महाशाखा लगायत शाखाहरूका काम कारबाहीहरू क्षतिग्रस्त हरिभवनबाटै प्रवाह गर्दै आएको छ। अब यस भवनको नै पुनर्निर्माण गर्नुपर्ने भएकाले विपद व्यवस्थापन विभाग, सामाजिक सुरक्षा विभाग, शिक्षा विभाग, सहरी स्वास्थ्य महाशाखा, सूचना प्रविधि महाशाखा, सार्वजनिक निजी साझेदारी इकाइ अन्तर्गतका काम सिंहदरबारको दक्षिण गेट अगाडि अवस्थित जिल्ला समन्वय समिति काठमाडौँको भवनबाट प्रवाह गर्नु।